नमस्ते सबैजनामा। आजको यो भिडियोमा चाहिँ म अलिकता अब यो लाइभ ट्रेड, अहिले लाइभ ट्रेड चलिरहेको छ हैन, हेर्न सक्नुहुन्छ हैन। मैले हनीवेल इन्टरनेसनल कम्पनीको चाहिँ लिएको छु हैन। यो अहिले तपाईको 5 मिनट्समा छ हैन। 1 डेमा टाइम फ्रेममा म यसलाई यसरी चाहिँ हैन, मैले यसलाई यसरी चाहिँ ड्र गरेको छु हैन। यहाँबाट मैले यो जस्ट प्र्याक्टिसको लागि मात्रै हो, यसमा ट्रेड गरिरहेको छैन म, किनभने यो के अरे युएसतिरको स्टक हो हैन। अब युएसतिरको स्टकलाई हामी नेपालीले गर्न मिल्दैन हैन, कुनै पनि एङ्गलले त्यस्ता पोलिसीहरू पनि छैनन्, गर्न पनि मिल्दैन। सो प्र्याक्टिसको लागि त गर्न सकिन्छ हैन, प्र्याक्टिसको लागि म गरिरहेको छु। अब यसमा अलि थोरै मैले यहाँबाट चाहिँ यो लङबाट चाहिँ मैले बाई पोजिसन बनाउने उस मोडमा छु हैन। अब अहिले रिटेस्ट चाहिँ प्रोपर गरेको छैन है, हेर्न सक्नुहुन्छ तपाईँ। प्राइस यहाँनिर रिटेस्ट गरेको छैन, रिटेस्ट गरिसकेपछि मात्रै यहाँबाट चाहिँ इन्ट्री, अब इन्ट्री त मैले अब गर्ने होइन, किनभने म त यसमा लगानी गरेको छैन। तर मेरो स्टप लस भनेको यहाँनिर हुन्छ हैन, यो क्यान्डलको मुनि अलि थोरै तल है, अलि थोरै तल, अनि स्टप लस यहाँनिर राखेर प्राइस यहाँसम्म जान्छ भन्ने मलाई 95% चाहिँ चान्स छ हैन, यहाँसम्म प्राइस जान्छ। अब अनि गएपछि अब तपाईहरुले चाहिँ अब अहिले त यो बिफोर भयो हैन, म आफ्टरको पनि फोटो हालिदिउँला हैन। अनि यो भनेको टोटली प्राइस एक्सन बेसमा चाहिँ म ट्रेड गर्ने गर्दछु हैन। अब यसमा त म गर्दिनँ हैन, म नेपाली स्टकहरूमै गर्ने गर्दछु, विदेशी बिटकोइन, फोरेक्स अन्यथा अरू अरूमा चाहिँ म गर्ने गर्दिनँ हैन। तर यो तपाईँको यो यहाँनिर यसबाट किन लङ गरियो भन्ने कुरा चाहिँ हुन्छ हैन। अब यहाँनिर तपाईँहरूलाई चाहिँ मनमा लाग्दै होला कि यो ठ्याक्कै यहाँबाट चाहिँ किन लङ गर्नुभएको हो हैन, किन बाई गर्नुभएको हो हैन। यसमा तपाईँ आरआरएसए पनि कस्तो कस्तो दामी के हेर्नुहोस्, 4.78 आछ हैन, 1:4.78 भनेपछि 1 रुपियाँ लस र 4 रुपियाँ 78 पैसा प्रफिट हुन्छ यहाँनिर हैन। मेरो हुन त म यसले रियल ट्रेड गरेको छैन हैन, तर चाहिँ त्यही हिसाबले हुन्थ्यो हैन, जस्ट यो प्र्याक्टिसको लागि मात्रै। तर प्र्याक्टिस चाहिँ स्टक मार्केटमा आउँदाखेरि जति प्र्याक्टिस तपाईँ धेरै गर्नुहुन्छ त्यति नै राम्रो हो कि, किनभने यो सबै प्र्याक्टिस बेसमा हुने कामहरू हो है। किनभने अब प्र्याक्टिस गर्नु भएन भने कतै न कतै तपाईँलाई त्यो कुराले एकदमै गाह्रो पार्छ। सो अब म अब ठ्याक्कै टपिकमा आउन चाहे, अलि थोरै म यहाँनिर प्राइस एक्सनको बारे चाहिँ तपाईँहरूलाई सेयर गरिदिन गइरहेको छु हैन। अब यो तपाईँको टोटली अहिले मार्केट भनेको हैन, मार्केट भनेको यस्तो अवस्थामा चाहिँ रन गरिरहेछ, सरी मार्केट अहिले यस्तो अवस्थामा रन गरिरहेछ जो कि तपाईँको यसरी मार्केट मुभ गरिरहेछ। यो स्विङ्सबाट मार्केटले फल खाएर मुनि झरेछ हैन, यो कुरा त तपाईँलाई थाहा होला हैन। यो स्विङ्सबाट मार्केट यहाँ चढ्दाखेरि यहाँबाट ठोकिएर प्राइस मुनि झरेछ है। अब जस्तो अब यो अब म अलिकता हैन यो आजको यो ट्रेडबाट त भनि नै हाल्छु हैन। र अब यो खासमा यो क्यान्डलको बारे अलिकता म तपाईँलाई जस्ट 2 मिनट चाहिँ सेयर गर्न गइरहेको छु हैन। तपाईँ नोटिस गर्नुहोस् हैन, प्रिभियस क्यान्डलको हाई र प्रिभियस क्यान्डलको लो यो दुवैलाई ब्रेक गरेको छ हैन। जुन क्यान्डलले प्रिभियस क्यान्डलको हाईलाई पनि ब्रेक गर्छ है र लोलाई पनि ब्रेक गर्छ। म अलि थोरै यहाँनिर इपिक पेन युज गर्छु है। इपिक पेन म अलिकता युज गर्दाखेरि मलाई इजी हुन्छ बुझाउनलाई। इपिक पेन आउँदैछ होला हैन। जस्तो जुन पनि क्यान्डलको जस्तो यसको चाहिँ हाई ब्रेक गरेछ यसले र लो पनि, कुनै पनि क्यान्डलले यदि ट्रेड चाहिँ रिभर्स हुनु छैन भने चाहिँ ट्रेन्ड रिभर्स हुनु छैन भने वान साइडेड मुभ मात्रै गर्छ या वान साइडेड विक्स को मात्रै ब्रेक गर्छ। तर यहाँ के भइरहेछ भने हैन दुवै साइडतिर ब्रेक गरेछ। एक त स्विङ्समा ठोकियो, यहाँनिर ठोकियो हैन। अब जस्तै मैले यो यसलाई पनि मार्क गरिदिँदा यहाँबाट प्राइस फल भयो। यो किन फल भयो भने यसको बारे अलि पछि डिस्कस गरौँला हैन। पहिला म यसलाई सम्झाइदिइरहेको छु तपाईहरुलाई। अहिले लाइभ चलिरहेछ है, तपाईहरु हेर्न सक्नुहुन्छ 5 घण्टा 8 मिनट 4 यो लाइभ अहिले चलिरहेछ हनीवेल इन्टरनेसनलको हैन। सो अब यो क्यान्डललाई चाहिँ यो ब्रेक पनि गरेछ, यहाँ मुनि झरेछ, मुनि झरेपछि यो क्यान्डलले क्लोजिङ यहाँनिर दिएछ। अब म यहाँनिर त सिधा देखिरहेको छु कि प्राइस तत्काल आजको दिनमा चाहिँ प्राइस अलिकता चाहिँ बुलिस सिम्टम्स देखाउँछ है, बुलिस सिम्टम्स देखाउँछ। अब बुलिस सिम्टम्स हुनलाई त यो अब अहिले त डाउन ट्रेन्डमा छ, किनभने हेर्न सक्नुहुन्छ यो स्विङ्सलाई यसले ब्रेक गरेछ र यो स्विङ्सलाई पनि यसले ब्रेक गरेछ भनेपछि स्विङ्स ब्रेक भइरहेछ मुनि हैन। अनि अब यहाँनिर अब जस्तो मैले अब यो क्यान्डलमा तपाईहरु बुझ्न सक्नु भएको छ हैन। यो क्यान्डल भनेको यसको हाई र यसको लो पनि मार्क गरेर हेर्दाखेरि दुवै ब्रेक भएको छ, दुवै ब्रेक भएको छ भनेपछि मार्केट दुवैतिर जान खोजिरहेछ। तर यहाँनिर त माथि त स्विङ्स छ, माथि स्विङ्स छ भने माथि स्विङ्सले जान दिँदैन, जान्छ कता त मुनि जान्छ। त्यसले गर्दा चाहिँ यो क्यान्डलले गर्दा चाहिँ यो क्यान्डल फर्म भएको हो हैन। सेकेन्ड के भन्छ रातो क्यान्डल, यो क्यान्डल फर्म भएको हो। यो किन फर्म भयो त यसले गर्दा फर्म भएको हो है। त यहाँनिर फर्म भयो रातो क्यान्डल। त्यसपछि मैले थोरै 5 मिनटमा जान चाहे है, 5 मिनटमा लु हेर्नु प्राइस पनि क्या दामी मुभ गरिरहेछ है, प्राइस मुभ गरिरहेछ, भोल्युमको पनि ब्रेकआउट धमाधम भइरहेछ। अब यो भोल्युमको ब्रेकआउट बारे चाहिँ अलि पछि बताउँला हैन। अब भोल्युमको ब्रेकआउट भनेको एकदमै भास्ट सब्जेक्ट हो, टपिक हो, यसमाथि चाहिँ अलि मजाले चाहिँ कुराहरू हैन भन्नुपर्ने हुन्छ, हतार हतारमा चाहिँ भनेर हुँदैन। सो अब मैले यहाँनिर हेर्नुहोस्, अब मैले अब यहाँनिर यो पर्सन है, यो पर्सन र यो पर्सन, यो दुईटैलाई मैले मार्क गरिदिएँ हैन। अब मार्क गरेपछि यो यस्तो लामो भनेपछि मोटामोटी तपाईको कति आछ भने कति पर्सेन्ट मुभ गरेछ भने 2%, यहाँ हेर्न सक्नुहुन्छ 2% मुभ गरेछ मार्केटले। भनेपछि यो तपाईको 2% मुभ गरिसकेपछि अब प्राइस हैन अझ मुभ गर्दैन। किन गर्दैन? त्यसको आफ्नै प्राइस एक्सनको विशेषता छ, त्यो अलि पछि म तपाईहरुलाई चाहिँ सेयर गर्छु है। किनभने 2% अहिले मुभ गरेछ, कति पर्सेन्ट मुभ गरेछ? 2%ले। अब यो अझ मुभ गर्दैन मुनि, किन गर्दैन भने त्यसबारे अलि पछि हामी डिस्कस गरौँला हैन। अब यो अब यहाँनिर अब यहाँबाट तपाईको हैन यो क्यान्डलले ब्रेकआउट दियो, माथि ब्रेकआउट दियो हैन, भोल्युम पनि ब्रेकआउट दिएको छ, हेर्न सक्नुहुन्छ। त्यसपछि क्यान्डलको अहिलेसम्म तपाईको हेर्न सक्नुहुन्छ जति पनि भोल्युम बनाएछ सबै भोल्युमहरू घट्दो क्रममा छ। तर यहाँबाट है जहाँबाट मैले इन्ट्री लिएको छु हैन, इन्ट्री भनेपछि मैले यो क्यान्डलमा लिएँ हैन, लिएँ भने मेरो प्रोग्राम थियो यो चाहिँ यसमा इन्ट्री लिने, त्यसपछि एउटा सानो रिटेस्ट प्राइस गर्थ्यो कि यदि प्राइस रिटेस्ट गरेर यहाँबाट गर्थ्यो भने मेरो रेली चाहिँ इजिली मैले हैन मैले भेट्थेँ यहाँसम्मको टार्गेट। तर के गर्यो त रिटेस्ट गरेन है, रिटेस्ट गरेन भने ओके नो प्रब्लम, यो क्यान्डलले ब्रेकआउट गरेछ विथ भोल्युम हैन, भोल्युम ब्रेक गरेछ। अब त्यसपछि यहाँनिर भोल्युम चाहिँ यहाँसम्म घट्दै क्रममा थियो, यहाँबाट जुन भयो तब भोल्युम के भयो त यहाँबाट हेर्न सक्नुहुन्छ यहाँ बढ्यो, त्यसपछि यहाँ बढ्यो, के अरे सरी यो होइन है, यो रातोमा भोल्युमको ब्रेकआउट भएछ, यो ग्रिनमा भोल्युमको ब्रेकआउट भनेपछि प्राइसको भोल्युमको ब्रेकआउट भइ नै रहेछ है। प्राइस कहाँ जान खोजिरहेछ भने माथि जान खोजिरहेछ, अर्थात् यहाँबाट तपाईको जाँदाखेरि अलि थोरै नभए पनि यहाँसम्म तपाईको एउटा सानो हैन यहाँसम्म तपाईको यो पोर्सन कहाँ छ भनेपछि म अलि थोरै यसलाई डिलिट गरेँ है, डिलिट गरेर तपाईको अलिक सफा गरौँ चार्टलाई है। ल यति सफा भयो। मेरो बुझाइ के छ भने प्राइस यहाँसम्म एकचोटि उहाँ माथिबाट प्राइस एकचोटि यहाँसम्म आओस्, सकिन्छ भने यहाँसम्म पनि आओस् हैन। तर अब चाहिँ यहाँसम्म यो पोर्सनसम्म आउने सम्भावना एकदमै कम छ हैन। प्राइस चाहिँ उहाँबाट झरेर यहाँसम्म चाहिँ 100% नै भनौँ न, 100% यहाँसम्म आउँछ। अहिले तपाईँ लाइभमै देख्न सक्नुहुन्छ, अहिले नै आउँछ, यो दुई चारवटा क्यान्डलमै आउँछ यो मुनि हैन, मुनि आउँछ। अनि यहाँबाट प्राइस यसरी मुनि आएर हैन, मुनि आएर जुन क्यान्डलले यो क्यान्डलको है, जुन क्यान्डलले यो क्यान्डलको हाई ब्रेक गर्छ यसरी हैन, माथि जान्छ, त्यसको यहाँनिर भोल्युम हेर्नु हैन, भोल्युम चाहिँ अरूभन्दा चाहिँ लास्टको भोल्युम, जस्तो लास्टको भोल्युम यति छ मानौँ, यति छ भने यहाँनिर भोल्युम 50 छ भने 50 भन्दा धेरै आउँछ, चाहे 51 किन नआओस् तर 50 भन्दा धेरै आउँछ 100%। किनभने यो तपाईको यो क्यान्डलको हाई ब्रेक गरिदियो भने जुन क्यान्डल यसको हाई ब्रेक गर्छ त्यो क्यान्डलको भोल्युम चाहिँ यहाँ मुनिनिर यसरी बढ्छ है। त्यो कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब बाँकी कुराहरू म यसमा चाहिँ भिडियो पनि लेन्दी भयो, लामो भयो, अनि त्यसपछि यो बिफोरको भयो, अहिले ल्याब नै चलिरहेछ। अब पछिको चाहिँ म तपाईँलाई यही भिडियोमा चाहिँ समावेश गरेर दिनेछु। केही कुराहरू बुझ्नु भएन भने चाहिँ उसमा कमेन्ट मेन्सन गरिदिनु होला। हजुर, जस्तो कि हिजो हामीले चाहिँ प्रिडिक्सन गरेका थियौँ कि यो तपाईँको यो रेजिस्टेन्स भनेपछि मेरो यो टार्गेट थियो हैन, यो टार्गेटसम्म चाहिँ प्राइस आउँछ भनेर मैले प्रिडिक्ट गरेको थिएँ हैन। अब यो कुराहरू चाहिँ अब यहाँनिर ठ्याक्कै हुँदो रहेछ है। अब हेर्नुहोस्, मैले डे टाइम फ्रेममा चाहिँ मैले त्यही कुराहरू भनेको थिएँ, एटलिस्ट हैन, एटलिस्ट यो पोर्सनसम्म चाहिँ हैन, यो टार्गेट भएको ठाउँसम्म चाहिँ प्राइस आउनुपर्छ भन्ने कुरा मैले भनेको थिएँ, ठ्याक्कै आउँदो रहेछ हैन। किनभने प्राइस एक्सन तपाईँको जहाँ पनि काम गर्दो रहेछ, जुन पनि स्टोक्स होस् या करेन्सी या बिटकोइन, जहाँ नि सबै ठाउँमा काम गर्दो रहेछ। अलिकता सेगमेन्ट हिसाबले चाहिँ अलिकता चाहिँ प्राइस एक्सन पनि फरक फरक हुँदो रहेछ हैन। जस्तो अब स्टकमा चाहिँ त्यति धेरै माथापच्ची हुँदैन हैन, अब करेन्सी उता बिटकोइनतिर चाहिँ ट्र्याप धेरै हुने हैन, साइकोलोजीमा मेनिपुलेट धेरै नै गरिने भन्ने खालको हुन्छ हैन। सो प्राइस एक्सन भनेको सबै ठाउँमा काम गर्दो रहेछ हैन, तर चाहिँ आफ्नो आफ्नो सेगमेन्टमा चाहिँ फरक पर्छ। त्यो फरक पर्छ भनेपछि अब त्यसमा त आफ्नो विशेषता छन् सबै कुराको हैन। त सो यहाँनिर तपाईँको यो टार्गेट हिट भइसकेको छ हैन। अनि अब त्यही हो, अब भिडियो तपाईँहरूले कस्तो लाग्यो कमेन्ट चाहिँ मेन्सन गरिदिनु। बाँकी कुराहरू म पछि पछिल्लो भिडियोहरूमा चाहिँ हाल्दै गर्छु।